नमस्ते, म गणेश आचार्य, नेपाल नागरिक पार्टीको केन्द्रीय सदस्य हुँ। आज कृष्ण मन्दिर इमाडोलमा चाहिँ सिमेन्टले भरिएको ट्रक चाहिँ दुर्घटना भएका छन्। उकालोमा चाहिँ ब्याक भएर चाहिँ एउटा सोलमरी रेस्टुरेन्ट चाहिँ पुरा सटरटटर ध्वस्त भएर चाहिँ काचाकुचुक भएको अवस्था छ र यहाँ ट्रकलाई निकाल्नको लागि चाहिँ एउटा किरण होइन, दुई दुईवटा किरणको चाहिँ प्रयोग गरेका छन्। र यहाँनिर हेर्नुहोस्, यो कृष्ण मन्दिरको उकालो रातो मकै चोकको तलतिर चाहिँ पुरा भिड जम्मा भएका छन्। यहाँ पुलिस प्रहरीहरू लगायतका सम्पूर्ण ट्राफिकहरू पनि यहाँ उपस्थित हुनुभएको छ र यहाँ दुई दुईवटा किरणले चाहिँ ट्रकलाई भरिएको, सिमेन्टी भरिएको ट्रकलाई चाहिँ निकाल्ने चाहिँ एकदम कोसिस गर्नुभएको छ र यहाँ ट्रक पनि लगभग सडकमा आइसकेका छन्। र यो तपाईँलाई म आजको बिहानको ताजा दृश्य देखाइरहेको छु। यहाँ ट्रकमा ड्राइभर पनि एउटा आँटिलो रहेछ। उहाँ यस्तो दुर्घटनामा पनि ट्रकको चालकभित्र पसेर ट्रक ड्राइभरले चाहिँ यो स्टार्ट गरेर चाहिँ ट्रकलाई चाहिँ निकाल्ने भिडियो पनि तपाईँलाई म देखाइरहेको छु। यो ट्रक ड्राइभर हुनुहुन्छ, यहाँ भर्सके ट्रक ड्राइभरको तपाईँलाई म देखाइरहेको छु। यो तानिरहेको छ, गाडी अगाडि बढ्दैछ। हेर्नुहोस्, हेर्नुहोस्, आयो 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 आयो, आउँदैछ आउँदैछ, ऊ सडकमा आइसकेका छन् र एकदम मेहनत गर्नुभएको छ किरणहरूले पनि। यो गाडी तान्नेमा चाहिँ एकदम यहाँ पुलिस ट्राफिकहरू र यहाँ स्थानीय बासिन्दाले पनि धेरै सहयोग गर्नुभएको छ। यो अहिले आज बिहान घटेको कृष्ण मन्दिरको रातो मकै चोकमा उकालो बाटोमा चाहिँ भरिएको सिमेन्टले भरिएको ट्रकको चाहिँ के ब्रेक फेल भयो या के कारणले चाहिँ पछाडि ब्याक भएर चाहिँ एउटा सटर सोलमरी रेस्टुरेन्ट चाहिँ क्षतिग्रस्त भएको म तपाईँलाई भिडियो देखाउँदैछु। हेर्नुहोस्, यो ट्रक बल्ल बल्ल अब दुईवटा किरणले तानेर चाहिँ माथि ल्याएका छन् र यो भत्केका रेस्टुरेन्टको पनि म तपाईँलाई दृश्य देखाइरहेको छु। र यहाँनिर आज हेर्नुहोस्, लग्यो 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 लग्यो, ओ सडकमा यो ट्रक चाहिँ राख्नुमा चाहिँ सफल भएका छन् र यहाँ पछाडि चाहिँ आड लगाउने यहाँ स्थानीय नागरिकहरूले पनि सहयोग गरेका छन् र पछिको दिनमा पछिको घटनामा चाहिँ यो ट्रक चाहिँ बाहिर तलतिर नगुड्केर जाओस् भनेर चाहिँ यहाँ पुरा स्थानीय जनताहरूले चाहिँ यहाँनिर ट्रकको पछाडि चाहिँ एउटा आड दिएर चाहिँ ट्रकलाई अझै अगाडि बढाएको दृश्य तपाईँलाई ताजा ताजा देखाइरहेको हुन्छु। म नेपाल नागरिक पार्टीको केन्द्रीय सदस्य हुँ। हेर्नुहोस्, तपाईँलाई आज इमाडोलमा ट्रक सिमेन्टीले भरिएको ट्रकको भिडियो बनाएर तपाईँलाई मैले देखाइरहेको छु। यही सोलमरी रेस्टुरेन्ट, यहाँ सोलमरी रेस्टुरेन्टको चाहिँ अवस्था हेर्नुहोस्, पुरा नक्सा चेन्ज गरेको छ, काचाकुचुक भएछ, जस्तै कबाडी खाना जस्तै अवस्थाको यो सोलमरी रेस्टुरेन्टको भिडियो देखाइरहेको छु। यहाँनिर हेर्नुहोस्, यहाँ यो यस्तो डेन्जर जग्गामा यहाँ चाहिँ मानवको त्यति घटना नभएको जानकारी प्राप्त छ। हेर्नुहोस्, सिमेन्टीको यो सिमेन्टीले भरिएको ट्रक हेर्नुहोस्, हो जान्छ जान्छ, हो सबैजना आफ्नो आफ्नो साइडमा राखौँ। यत्रो भरिएको ट्रकहरू छन् होइन, सिमेन्टी अहिले पनि यही गाडीमा भरिएका छन्। सिमेन्टहरू सर्वोच्च सिमेन्ट भन्ने चाहिँ म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, यो गाडी, यो सिमेन्टीको भरिएको ट्रकले चाहिँ यो सोलमरी जहाँ कि बेलुका चाहिँ यसो आराम गरेर चाहिँ यसो आफ्नो थकान मेटाउनुको लागि यो सोलमरी रेस्टुरेन्टको त हालत बुरा गरिदिएको छ। र यो भरिएको ट्रकले चाहिँ आज बिहान चाहिँ यसको चाहिँ नक्सा चेन्ज गरेको छ दृश्य तपाईँलाई देखाइरहेको छु। र यो दुईवटा किरणको कारणले गर्दाखेरि यो आज यो भरिएको सिमेन्टी यो सर्वोच्च सिमेन्टको ट्रकलाई चाहिँ निकाल्नु सफल भएको छ। र यहाँ स्थानीय बासिन्दाहरू चाहिँ एकदम भिडभाडमा जम्मा भएका छन् र यो दृश्य हेरिरहेछन्। यहाँनिर ट्रकलाई चाहिँ निकाल्न चाहिँ प्रहरीहरू, पुलिसहरू, स्थानीय बासिन्दाको सहयोगले चाहिँ निकाल्न सफल भएको छ र मानवको कुनै पनि धन क्षति भएको छैन। मानवलाई केही पनि हानि नोक्सानी नभए तापनि यो सोलमरी रेस्टुरेन्टको चाहिँ पुरा क्षति भएको छ। सटरदेखि लिएर भित्रको पुरा नक्सा भाताभुङ्ग भएको म तपाईँलाई भिडियो पनि देखाइरहेको छु। यो सोलमरी रेस्टुरेन्ट हेर्नुहोस्, यसैमा बेलुकाको साँझको टाइममा चाहिँ यसो आफ्नो थकान मेटाउनुको लागि चाहिँ इन्जोय गर्ने यो सोलमरी रेस्टुरेन्टको हालत हेर्नुहोस्, कबाडीको जस्तै बनाइदिएको छ यो सिमेन्टीको गाडीले गर्दाखेरि, यो ट्रकले गर्दाखेरि। हेर्नुहोस्, ट्रकको आज बिहान दुर्घटना भएको हो। तपाईँलाई यहाँको दृश्य सबै म तपाईँलाई एउटा एउटा भिडियो बनाएर देखाइरहेको छु। यही दुईवटा किरणले आज चाहिँ यो ट्रक एक्सिडेन्ट दुर्घटना भएको ट्रकलाई चाहिँ निकाल्न सफल भयो। आज हेर्नुहोस्, यहाँनिर आवत जावत गर्नेहरू, आफ्नो गन्तव्यतिर जानेहरू, यी मानिसहरू मोटरसाइकलदेखि लिएर गाडीहरू पुरा जाम भएको दृश्य भिडियोहरू पनि तपाईँलाई म खिचेर देखाइरहेको छु। यहाँको स्थानीय बासिन्दाहरू यो ट्रक दुर्घटना हुँदाखेरि एकदम आत्तिएको थिएन, तर मानवको क्षति भएन, हानि नोक्सानी भएन, केही दुर्घटना भएन। तर यो सोलमरी चाहिँ बिहानको अवस्थामा चाहिँ बन्द भएको कारणले गर्दाखेरि चाहिँ यो सोलमरी रेस्टुरेन्टको चाहिँ नक्सा।
बिग्रेको छ। यो सटर पुरा काचाकुचु भएको छ, कवाडीको जस्तै अवस्थाको सिर्जना भएको छ। र अब यो डोजर किरणहरू चाहिँ अब आफूले काम गरिसकेपछि चाहिँ अब लाग्नेतिर तर्खरको लागि काम गरिरहेको छ। र तपाईँलाई म यो कृष्ण मन्दिरको उकालो इमाडोलको ठ्याक्क ग्वार्कोदेखि 500 मिटर माथि मात्रै यस्तो दुर्घटना भएको छ। प्रायः जसो यो उकालोमा चाहिँ धेरैजसो दुर्घटना भएको हामीले बारम्बार घटनाहरू चाहिँ खबरहरू चाहिँ सुन्नुमा आएको छ। किनभने यो उकालो बाटो भएको कारणले गर्दाखेरि यहाँनिर धेरै दुर्घटना एक्सिडेन्ट हुने गरेको छ। तपाईँलाई म प्रत्यक्ष दृश्य देखाइरहेको छु। यो डोजर हेर्नुहोस्, यो डोजरले पनि किरणले पनि एकदम सहयोग गरेको छ। यो दुईवटा ठुल्ठुलो हेभी किरण यो लिएर आएर चाहिँ यसरी चाहिँ भरिएको ट्रकलाई चाहिँ दुर्घटना भएको ठाउँबाट चाहिँ निकाल्नु सफल भयो। अहिले पनि यातायात पुरा ठप्प भएका छन्, यहाँबाट कुनै पनि व्यक्ति आवत जावत गर्नु नसकेका छन् र यो भिडभाडले गर्दाखेरि यहाँ सम्पूर्ण यातायात गर्नेहरूलाई चाहिँ बटुकहरूलाई चाहिँ गाह्रो भएको छ र बन्द भएको कारणले गर्दाखेरि कतिको अफिस जागिरहरू जानमा ढिलाइ भएको कारणले गर्दाखेरि यहीँ यो घटना भएको स्थलमा चाहिँ यहाँ साइडमा बसेर चाहिँ प्रतीक्षा गर्नु भइरहेछ। कतिखेर यो बाटो खुल्छ भनेर चाहिँ उहाँहरू चाहिँ जबमा हिँड्ने काममा हिँड्नेहरू चाहिँ बटुक यात्रीहरू चाहिँ पर्खाइमा छ। अहिले हेर्दै हुनुहुन्छ यो इमाडोल कृष्ण मन्दिरको मेन हाइवे बाटोको दुर्घटना भएको भिडियो बनाएर तपाईँलाई देखाइरहेको छु। ट्रक चाहिँ त्यो घटनामा त्यो घर जुन सोलमरी रेस्टुरेन्टबाट चाहिँ सडकमा ल्याउनु सफल भएका छन् र अब यो डोजर किरणहरू चाहिँ आफ्नो पोजिसनमा बस्नुभएको छ। हेर्दै हुनुहुन्छ। म इमाडोल गणेश बज्राचार्य, नेपाल नागरिक पार्टीको केन्द्रीय सदस्य हो। यहाँ कति भनौँ न सरहरू यहाँनिर जुन अफिस जानको लागि कामको जानको लागि चाहिँ यहाँ समयमा पुग्नु नसकेको कारणले गर्दाखेरि यहाँ कति छटपटाएको भिडियो बनाएर पनि तपाईँलाई मैले देखाइरहेको छु। यो इमाडोल ललितपुरको भिडियो हो। यो ललितपुर लुबु जाने मेन बाटो हो होइन। आज अफिस जानेहरूलाई पनि धेरै मार परेको छ, किनभने यो सिमेन्टले भरिएको ट्रक चाहिँ आज बिहान 81 भनौँ न उकालोबाट चाहिँ पछाडि जाने क्रममा चाहिँ दुर्घटना भएका छन् र सोलमरी रेस्टुरेन्टको हालत नक्साहरू बिग्रेका छन् र अहिले यहाँ पनि खचाखच दुवैतिर तर्फतिर चाहिँ एकदम भिडभाडले चाहिँ जाम भएको दृश्य भिडियोहरू देखाइरहेको छु। यहाँनिर किलोमिटरसम्म चाहिँ यहाँनिर चाहिँ सडक जाम भएको चाहिँ भिडियो बनाएर म तपाईँलाई देखाइरहेको छु। म गणेश बज्राचार्य, नेपाल नागरिक पार्टीको केन्द्र सदस्य हुँ। हेर्दै हुनुहुन्छ हाम्रै घरको आसपासमा यसरी चाहिँ घटना भएको भिडियो बनाएर म तपाईँलाई देखाइरहेको छु। यो घटनाहरू यस्तो कृष्ण मन्दिरतिर त प्रायः भइरहेको छ। ट्रक चाहिँ अगाडि आइसकेको छ, ट्रक आफ्नै गन्तव्यतिर आइरहेछ, अगाडि बढिरहेछ। ट्रकमा चाहिँ त्यति अगाडिको भागमा चाहिँ केही पनि क्षतिपूर्ति भएको छैन र पछाडिको भागमा चाहिँ पुरा काचाकुचु भएको छ, किनभने सिमेन्टीले भरिएको यही ट्रक हो। हेर्नुहोस् अहिले पनि अब अगाडि बढिरहेको छ। यो बाटो छोड्नेतिर चाहिँ ट्राफिकहरूले चाहिँ मान्छेहरूलाई चाहिँ हटाइरहेको छ र ट्रक अगाडि बढिसकेको भिडियोहरू तपाईँलाई म बनाएर देखाइरहेको छु। र अब केही सेकेन्डमै छिनमै यो सडक चाहिँ खुल्ने अवस्थाको वातावरण सिर्जना भइसकेको छ र यहाँ पुलिस ट्राफिकहरूले चाहिँ बाटो खोलिसकेको छ र गाडी दुर्घटना भएको ट्रकहरू पनि आफ्नो ठाउँतिर अगाडि बढिसकेको छ। हेर्दै हुनुहुन्छ यो ट्रकको पछाडिको भागहरू र यहाँनिर सम्पूर्ण ट्राफिकहरूले पनि यहाँनिर एकदम आफ्नोले चाहिँ इमान्दारको पूर्वकले उहाँले काम गरिरहनु भएको छ र यो भिडलाई नियन्त्रण गर्नुलाई, भिडलाई हटाउनुको लागि र जाम खोल्नुको लागि चाहिँ उहाँहरू एकदम लागि पर्नु भएको छ। यहाँ स्थानीय बासिन्दाले यही ट्रक हो, ट्रक हेर्दै हुनुहुन्छ। यो ट्रक चाहिँ अब अगाडि बढिसकेको छ र दुर्घटनाबाट अगाडि निस्किसक्नु भएको छ। ट्रकको भिडियो पनि तपाईँलाई म पछाडिको भागहरू देखाइरहेको छु। हेर्दै हुनुहुन्छ यही ट्रक हो। यही आज बिहान चाहिँ इमाडोल कृष्ण मन्दिर जाने बाटो, लुबु जाने बाटोको हाइवेमा चाहिँ दुर्घटना भएर चाहिँ अहिले भर्खर यो चाहिँ खुल्यो, सवारी पनि खुल्यो। हेर्दै हुनुहुन्छ यो ट्रक अगाडि बढिरहेको दृश्य भिडियोहरू देखाइरहेको छु। अब यो जाम पनि खुलिसकेको छ र यहाँनिर मोटरसाइकलहरू गाडीहरू पनि अब आफ्नो गन्तव्यतिर अगाडि बढिरहेको दृश्यहरू तपाईँलाई देखाइरहेको छु। अब हेर्नुहोस् अहिलेको यो ताजा दृश्य इमाडोल ललितपुरको दृश्य देखाइरहेको छु। म गणेश बज्राचार्य। हेरिदिनुहोस् होला यो भिडियोहरू, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तो दुर्घटना चाहिँ कतै पनि नहोस् भन्ने हामीहरूको चाहना हो होइन, तर दैवको लेखा हो, दैवको खेल हो।
कुनै बेलामा पनि एक्सिडेन्ट दुर्घटना हुनसक्छ। यसलाई चाहिँ हामी नागरिकहरूले, आम जनताहरूले पनि सचेत भएर सडकमा हिँड्दाखेरि होस विचार गर्नुपर्छ भन्ने म चाहिँ एउटा सन्देश दिनुको लागि यो भिडियो बनाइरहेको हो। आज चाहिँ मानवको त्यति क्षतिपूर्ति नभए, मानवलाई नोक्सान नभएको र घर र रेस्टुरेन्ट सोलमारीको चाहिँ पुरा नक्सा बिग्रेको भिडियोहरू म तपाईँलाई बनाएर देखाइरहेको छु। यहाँ हेर्नुहुन्छ ट्राफिकहरूले पनि धेरै एउटा इमान्दारपूर्वकले चाहिँ यो जामलाई चाहिँ खोल्नुको लागि चाहिँ प्रयास गर्नु भइरहेछ र काम गर्नु भइरहेछ। र यो डोजरहरू, यो पहेँलो डोजरहरू र एउटा रातो डोजरले चाहिँ यो डोजर भनौँ कि या किरण भनौँ, यसले चाहिँ निकाल्ने चाहिँ सफल भएर चाहिँ त्यो ट्रक चाहिँ आफ्नो ठाउँमा चाहिँ गन्तव्यतिर गइसकेको भिडियो देखाइरहेको छु। र अब यो जामबाट चाहिँ यहाँको स्थानीय जनताहरू र यहाँ यात्रुहरू जस्तै अब आफ्नो जबतिर गन्तव्यतिर जानुको लागि चाहिँ अगाडि बढिसकेको छ र जाम लगभग प्रायःजसो खुल्दै गएको छ र यहाँ जामहरूको कमी अलिकति कम देखेको छ। अब किनभने यहाँबाट धेरै मोटरसाइकलहरू, गाडीहरू चाहिँ पास भइसकेको छ र अब खतराबाट मुक्त भएको भिडियोहरू पनि तपाईँलाई म देखाइरहेको छु। हेर्दै हुनुहुन्छ यही डोजरहरूले एकदम आज सिमेन्टीले भरिएको ट्रकलाई चाहिँ निकाल्ने चाहिँ सफल भएको छ र यहाँ कामदारहरूले पनि पुरा मेहनत जोसले काम गरेर चाहिँ आज चाहिँ यो दुर्घटना ट्रकलाई चाहिँ निकालेर चाहिँ गन्तव्यतिर पुऱ्याएको छ। अहिले पनि केही भिडभाडहरू घटेको छैनन्, किनभने यहाँ दुईतर्फी नै सडक जाम भएको कारणले गर्दाखेरि र घन्टौँदेखि लिएर चाहिँ यहाँनिर इमाडोलको कृष्ण मन्दिरको हाइटमा चाहिँ यसरी मोटरसाइकलहरू, गाडीहरू चाहिँ फसेको कारणले गर्दाखेरि बल्ल बल्ल यो ट्रकलाई निकाल्नु सफल भयो र ट्रकहरू चाहिँ यहाँबाट गइसकेको छ। र अहिले पनि यो डोजरहरू भनौँ या किरण, यो दुईवटा ठुल्ठुला हेभी किरण चाहिँ अहिले पनि आफ्नो गन्तव्यतिर जानुको लागि चाहिँ सामानहरू मिलाइरहेको भिडियोहरू पनि तपाईँलाई देखाइरहेको छु। र अब केही छिनमा यो ट्रकहरू पनि, किरणहरू पनि अब यहाँबाट निस्किने क्रममा छ र यहाँको वातावरण अहिले चाहिँ माहौल चाहिँ शान्त भएको छन्। यो भिडियो हेर्दै हेर्नुहुन्छ भने सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यस्तो घटना किन हुँदैछ, के कारणले हुँदैछ, यसको प्रक्रियाहरू पनि तपाईँ दिनुहोस्। म गणेश बज्राचार्य, नेपाल नागरिक पार्टीको केन्द्रीय सदस्य हो। आज आफ्नै घरको अगाडि इमाडोलमा चाहिँ यसरी ट्रक दुर्घटना, ट्रक सिमेन्टीले भरेको ट्रक चाहिँ दुर्घटना भएको भिडियो तपाईँलाई मैले देखाएँ। फेरि जाँदा जाँदा म फेरि एउटा चाहिँ भिडियो देखाइरहेको छु। यो सोलमारी रेस्टुरेन्ट एन्ड मिटिङ, यो सोलमारी रेस्टुरेन्टको भिडियो तपाईँलाई म देखाइरहेको छु। यसरी नै आज बिहान चाहिँ सिमेन्टीले भरेको ट्रकले चाहिँ पछाडि आएर चाहिँ पछाडिको भागले चाहिँ पुरै ड्यामेज गरिदिएको छ। धन्न यहाँ मान्छेहरू उपस्थित थिएन र बिहानको समय भएको कारणले गर्दाखेरि पसल रेस्टुरेन्ट नखुलेको कारणले गर्दाखेरि मानवको क्षति भएको छैन र यहाँ सामानहरूको चाहिँ पूर्ण क्षतिग्रस्त भएको र सटर पनि क्षतिग्रस्त भएको भिडियो बनाएर देखाइरहेको छु। हेर्नुहोस्, अहिले पनि यो सोलमारी रेस्टुरेन्ट र तलको पसलमा चाहिँ हेर्नेहरूको भिड त्यति नै उपस्थित छ र अहिले यो ट्रकहरू पनि यहाँबाट निकालिसकेको छ र किरणहरू पनि आफ्नो गन्तव्यतिर जान लागिरहेको भिडियोहरू र यहाँ यातायात पनि सञ्चालन भइसकेको भिडियो बनाएर देखाइरहेको छु। हेर्दै हुनुहुन्छ यो आजको दृश्य, ताजा दृश्य, इमाडोल ललितपुर कृष्ण मन्दिर रातो मकैको चोकमा यसरी चाहिँ ट्रक भरिएको, सिमेन्टले भरिएको ट्रक चाहिँ दुर्घटना भएको छ। आज हेर्दै हुनुहुन्छ। धन्यवाद र लाइक सेयर गरिदिनुहोस् होला। अबको यहाँको अवस्था नर्मल छ, यातायात सुचारू भइसकेको छ। पुलिस प्रहरीहरू र ट्राफिकहरू र स्थानीय जनताहरूले चाहिँ यहाँ चाहिँ धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई नेपाल नागरिक पार्टीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद। र यो हेर्दै हुनुहुन्छ